भत्काउँछु त भनिरहेको छु त यार सर, भत्काउँछु भनिरहेको छु त।
यति बेला हेटौँडा उपमहानगरपालिकामा सडक विस्तार कार्य धमाधम भइरहेको छ। लामो समयदेखि विवादमा अड्किएको सडक विस्तार कार्य मङ्सिर 20 गते शनिबारबाट सुरु भएको हो। सर्वोच्च अदालतका न्यायाधीश सुशील कुमार पोखरेलको इजालसबाट हेटौँडा बजारको 9.5 किलोमिटर क्षेत्रको सडकको दायाँ बायाँ 25-25 गज भूभाग राष्ट्रिय राजमार्गभित्र पर्ने भएकाले मुआब्जा दिन नपर्ने आदेश आएसँगै सडक डिभिजनले डोजर चलाएको हो। यसै क्रममा 531 घरधनीहरू आवासविहीन जीवन बिताउन बाध्य छन्। एकाधलाई अपवादमा राख्ने हो भने आफ्नो जीवनभरको मेहनतबाट निर्मित घर सडक डिभिजनले खोसेसँगै सयौं मानिसहरू एकसाथ रोडमा आएका छन्। हुन त उपमहानगरपालिकाले सडक निर्माणको क्रममा विस्थापित परिवारलाई आवास परिवर्तनको लागि सहजीकरण तथा समन्वयको निर्णय गरेको छ। तर पनि सर्वोच्च अदालतको कठोर आदेशपछि स्थानीय सरकारबाट केही राहत मिल्ला कि भन्ने अपेक्षा राखिएको थियो। तर यस विषयलाई पालिकाले कुनै चासो नदिएपछि आफूहरू घरबारविहीन र टुहुरो भएको गुनासो उनीहरूले गरेका छन्।
एक दुई दिन पनि दिनुहुन्न।
तपाईँहरूले 15 दिनसम्म तपाईँले के गर्नु भएन, अब आज गर्नुहुन्छ त? अनि त्यस्तो नभने दुनियाँको मेन्टल्ली त तपाईँले राज्यले
त्यस्तो नभन्नु नि सर, हामीलाई पनि त इमोसनली मेन्टली हामीले प्रिपेयर हुनु पर्दैन ल भन्नु त। हामी गर्दैनौँ। हेर्नु त त्यहाँनिर उहाँ कति धेरै
ए वालहरू भत्काउनु दिएछ कि सर, अनि हामी नभत्काउने भनेको
हाम्रो सामान पनि छ नि, हामी त्यत्तिकै उठेर जाने होइन नि सर।
यो कुरो चाहिँ के हो भने तपाईँले आजबाट राज्यको सम्पत्ति प्रयोगमा पाउनुहुन्न भन्ने कुरो हो कि हो?
ओके, हामी गर्छौँ ल, हामी गर्छौँ, 2 दिनभित्र हामी सारेर हामी के के गर्नुपर्ने गर्छौँ। प्लिज अहिलेको लागि त्यहाँ
तपाईँको लागि मात्रै भनेर फेरि यत्रो फौज
होइन सर, होइन
हेर्नु, त्यहाँ गरिसक्नुभयो, त्यहाँ
आउनु पर्यो, सडक विभाग आउनु पर्ने त होइन नि त।
वाल भत्काउनु दिए होइन सर,
गरिसक्नुभयो नि
तपाईँ एक्लैको लागि फेरि यहाँ चाहिँ राज्यले त खर्च गरेर आउँछ यहाँ।
होइन सर, हामी आफै गर्छु भनेर वाल अलि त्यो
एक्लैको लागि होइन कि सर, तपाईँहरूले गर्नुपर्ने सबैजनाको लागि हो। तर तपाईँले
तपाईँले गर्ने भए त 15 दिनभित्र गर्नुहुन्थ्यो नि त।
गरेनौँ त हामीलाई क्या, हामी क्या त्यो यत्तिकै बसेको मान्छे हो, सुरुक्क उठेर जाने ल भन्नु त, कस्तो कुरा गर्नुभयो?
के गर्नुभयो ल भन्नुहोस् त? जानु पऱ्यो नि त, 15 दिन जानु परेन।
कस्तो त्यस्तो भनेर हुन्छ?
अब मलाई के सुनाउनुहुन्छ त्यो त राज्यले गरेको कुरो मलाई नसुनाउनु।
मानवता भन्ने तपाईँहरू छ कि छैन? राज्य भने राज्य ठिक छ, राज्यले उनीहरू त खत्तमै भयो।
राज्यसँग हामीलाई
त्यसो भने त आज सबै छोडिदिए हुन्थ्यो नि त, तपाईँहरू जस्तो सबैले छोडिदिए हुन्थ्यो त।
ए सर, त्यो भत्काउनु हामीले दिएको छैन सर।
तपाईँहरू भत्काउने हो ल, भत्काउनु भइसक्यो त, वाल भत्काउनु भएन, अब अरू सबै।
भलै नियम मिचेर घर बनाइएको होस्, तर घर बनाउँदा नक्सा पास गर्ने, चुनावको समयमा हामी तपाईहरूकै साथमा छौँ भन्ने आश्वासन दिएर उनैको भोटले कुर्सी प्राप्त गर्ने अनि अहिले बिचलीमा पर्दा वास्ता नगर्ने सरकारप्रति पनि प्रश्नवाचक चिन्ह चाहिँ अवश्य उठ्नेछ। साथै राजनीतिक शक्ति र पुँजीको दम्भमा नागरिक कर्तव्य बिर्सेर नियम मिच्दै सडक किनारामा घर बनाउने, सरकारी जग्गा अतिक्रमण गरी आफूलाई सरकारभन्दा माथि सम्झने व्यक्तिहरूको लागि भने यो घटनाले ठुलै पाठ सिकाइरहेको छ।